नमस्कार, म प्रेम तुम्बापो, आरटिआरके होटल स्कुलको एमडी फाउन्डर र आज यति बेला हाम्रो साथमा हुनुहुन्छ चित परिचित celebrity chef master chef Sai Kumar शर्माज्यू। यहाँलाई हार्दिक स्वागत छ।
Thank you sir.
Master chef, मैले सुनेको थिएँ हिजोको दिन कलकत्ताबाट आउँदाखेरि तपाईँ निकै नै अस्वस्थ हुनुहुन्थ्यो अरे, अहिले तपाईँको स्वास्थ्य कस्तो रहेको छ?
अहिले एकदम ठिक छ। अब उताबाट आउँदाखेरि कमसेकम 13-14 दिनको बेड रेस्टबाट आज म निस्केँ, आज बाहिर निस्केँ। अहिले ठिक छ, तन्दुरुस्त छ। सबै यो सोसियल नेटवर्किङ मार्फत म सबैलाई, सबै मसँग जोडिने सबैलाई के भन्न चाहन्छु भने सबैले धेरै मलाई प्रार्थना गर्नुभएको थियो जल छिटै ठिक होस् भनेर। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Now I'm perfect.
एकदमै खुसी लाग्यो तपाईँलाई फेरि पुनः फेरि हामीले स्वस्थ रूपमा तन्दुरुस्त रूपमा यही इन्डस्ट्रीमा फेरि कुछ धमाका गर्नको लागि फेरि ब्याक एगेन हुनुको लागि तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद दिँदै र यो आज हामीले एकछिन हामीले तपाईँले पनि एउटा यो लगाइरहनु भएको छ, मैले पनि यो लगाइरहेको छु। धेरै व्यक्तिहरूलाई यो कौतूहलता लाग्न सक्छ होला, royal Bengal master chef organisation भनेर। यो रोयल बेङ्गल मास्टर सेफ अर्गनाइजेसनको यसको लक्ष्य, उद्देश्य र यसको इन्ट्रोडक्सन थोर बहुत के छ हजुर अलिकति?
यो रोयल बेङ्गल मास्टर सेफ अर्गनाइजेसनको मोटो चाहिँ के भन्नुहुन्छ भनेदेखि यो हाम्रो मेन आउने जेनेरेसनको लागि एउटा बाटो बनाएर राख्ने। त्यसमा अहिले के छ भनेदेखि आउने जेनेरेसनको लागि कुनै पनि अर्गनाइजेसन, कुनै पनि एसोसिएसनहरूले डिपली सोचेको छैन र रोयल बेङ्गल मास्टर सेफ अर्गनाइजेसनले चाहिँ डिपली के सोचेको छ भनेदेखि हामीहरूले चाहिँ आउने दिनमा चाहिँ अपकमिङ हाम्रो जेनेरेसनहरूलाई चाहिँ अगाडि ल्याएर उनीहरूको ट्यालेन्ट हेरेर एउटा कम्पिटिसनहरू राखेर उनीहरूलाई एउटा सम्मान गरेर सम्मानजनक जग्गामा, सम्मानजनक पोस्टमा, कुनै होटेलमा राम्रो जग्गा प्लेसमेन्ट दिने तकको रिस्पोन्सिबिलिटी उठाउन चाहेको छ। साथसाथै अब बिस्तारै यहाँ हाम्रो एक नम्बर प्रदेशमा पनि अब धेरै कुराहरू प्लान भइरहेछ। अहिले त्यो सबै कुराहरू त नखोलौँ। अब त्यसमा हाम्रो नेपालको जो कल्चर भयो, फुड भयो, कल्चर एन्ड फुड एक्सचेन्ज प्रोग्रामहरू भयो, अब यो बिस्तारै प्लानहरू भइरहेछ। अब त्यो जब फाइनलाइज भएपछि यसको म जानकारी दिनेछु। र रोयल बेङ्गल मास्टर सेफ अर्गनाइजेसनको मोटो नै यही हो कि सिनियरहरूलाई पनि हामी रेस्पेक्ट गर्ने र जुनियरलाई पनि रेस्पेक्ट गर्ने र अर्गनाइजेसन चाहिँ पछाडि बसेर पुसअप गर्ने, बुस्ट गर्ने, ताकि सबैले हाम्रो यो सेफहरूको एउटा मेन के हो भनेदेखि अब पहिलाको जमाना थियो एउटा गेस्टले खाना खाएर अलिकति तारिफ गर्दाखेरि पनि ठुलो सम्मानको कुरा सम्झिन्थ्यो। अब अहिले अब धेरै एडभान्स भयो, धेरै अपडेटहरू भइसक्यो। सेफहरूको सम्मानको लागि चाहिँ हमेसै royal Bengal master chef organisation हमेसै फाइट गरिरहन्छ र सेफको सम्मान नै शिरोधरी हो यो पुरै टिमको लागि र सेफहरूको सम्मान पाउनुपर्छ भन्ने उसमा चाहिँ फाइट हमेसै गरिरहनेछ।
पक्कै पनि सेफ हो, तपाईँ नेपाल बिलोङ्स गर्नुहुन्छ तर तपाईँको कर्मथलो भनेको इन्डिया छ। विगत 30 वर्षदेखि इन्डियामा रहेर यो इन्डस्ट्रीमा योगदान दिँदै आउनुभएको छ। अब तपाईँलाई लाग्दैन मैले नेपालको आफ्नो प्रदेशमा, आफ्नो ठाउँमा, आफ्नो क्षेत्रमा पनि मैले यस इन्डस्ट्रीबाट यो मैले आफूले जानेका सिकेका कुराहरूबाट मैले पनि केही कन्ट्रिब्युट गरौँ अथवा आउने भावी सन्ततिहरूलाई मैले पनि केही शिक्षाहरू दिउँ भन्ने जस्तो लाग्दैन?
एकदम एकदम तपाईँले मेरो मनकै कुरा भन्नुभयो। मेरो दिलो दिमागमा चाहिँ तपाईँले जो प्रश्न गर्नुभयो त्यही नै छ। अब आउने दिनमा भनेको चाहिँ मैले हाम्रो एक नम्बर प्रदेश लगायत पुरै हाम्रो नेपाल देशलाई नै अहिलेसम्म मैले जो पनि अहिलेसम्म हासिल गरेको छु त्यो चाहिँ कन्ट्रिब्युट गरौँ र सेफहरूलाई पनि जोडौँ र अपकमिङ जेनेरेसनलाई पनि जोडौँ र केही त्यस्तो खालको प्रोग्रामहरू, इभेन्टहरू अर्गनाइज गरेर एउटा हाम्रो कल्चर फुडलाई प्रमोट गरौँ। हाम्रो जो होम सेफ, जो घरमा दिदी बहिनी आमाहरू जो खाना बनाउँछन् उनीहरू पनि सेफ हो, त उनीहरूको एउटा सम्मानको लागि त्यो पनि काम गरौँ। उनीहरूलाई त्यो घरभित्र मात्रै बसाएर होइन, घरदेखि बाहिर ल्याएर चाहिँ उनीहरूलाई उनीहरूको कलाको पनि एउटा, उनीहरूको ट्यालेन्टको पनि एउटा सम्मान उहाँहरूले पाउनुपर्छ। र त्यसरी हामीहरूले घरभित्रबाट हाम्रो भान्सालाई बाहिर निकालिसकेपछि भनेको समाज बदलिन्छ, समाज बदलेपछि प्रदेश बदलिन्छ, प्रदेश बदलेपछि देश बदलिन्छ, त्यहाँबाट हामी इन्टरनेसनल जाने हो। अब पहिले नै हाम्रो अब भान्सा सुध्रेको छैन, हामी इन्टरनेसनल गएर के फाइदा?
र म सबै सेफहरूलाई यो भन्न चाहन्छु, पहिला हाम्रो भान्सा सुधारौँ, हाम्रो समाज सुधारौँ, हाम्रो देशको हाम्रो फुड जो स्ट्यान्डर्डाइज छ, रेसिपी छ, एउटा एसओपी बनाऊ, त्यो स्ट्यान्डर्डाइजले हामी जाउँ। हाम्रो देशमै त्यो सुधार भएको छैन, इन्टरनेसनल लेभलमा यो गर्छु त्यो गर्छु भनेर त भएन। र हाम्रो नेपालमा जति पनि सेफहरू हुनुहुन्छ सबैलाई मेरो रिक्वेस्ट छ, पहिला हाम्रो देशको, हाम्रो कल्चरको, हाम्रो समाज, हाम्रो भान्सा पहिला हामी सुधारौँ, त्यस पछाडि चाहिँ हामी इन्टरनेसनल जाउँ न। हाम्रो घरभित्र सुध्रेको छैन, हामी इन्टरनेसनल गइरहेछौँ, इन्टरनेसनल लेभलबाट कोही सेफले क्वेसन गर्यो भने हामीसँग एन्सर छैन, हो कि होइन भन्नुहोस् त? किनकि धेरै सेफहरू नेपाल पनि भिजिट गरिरहेछन्, नेपालको बारेमा जान्नको लागि धेरै उत्सुक भइरहेछन्। बिस्तारै बिस्तारै इन्टरनेसनल लेभलमा धेरै सेफहरू भित्रिनेवाला छन्। उनीहरू यहाँ आइसकेपछि उनीहरूले अब त्यस्तो खालको अगर हाम्रो कल्चर, हाम्रो फुडमा हर जग्गा फरक फरक पायो भने उनीहरूको क्वेसन हामीमाथि आउँछ। पहिला हामीहरूले त्यसलाई ठिक गर्न बहुत जरुरी छ। र एक नम्बर प्रदेशमा म सबैलाई जानकारी गराउँछु, हाम्रो प्रेम सेफ, म, गगन सेफ, हामी सबैजना अगर कोही होटल व्यवसाय, रेस्टुरेन्ट व्यवसाय यदि उनीहरूले आफ्नो रेस्टुरेन्टमा अगर केही डेभलपमेन्ट गर्न चाहन्छ, डेभलप चाहन्छ, फुड एन्ड हाइजिनको विषयमा सही जानकारी त्यहाँको कर्मचारीहरूलाई दिन चाहन्छ भनेदेखि हामीहरूलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँलाई जो पनि होटल व्यवसाय हुन्छ तपाईँलाई हामी तोक्दिनौँ कि हामीहरूलाई यो चाहिन्छ त्यो चाहिन्छ भनेर। तपाईँहरू अगर दिन सक्नुहुन्छ भने ठिकै छ, नभएदेखि फ्री अफ कस्टमा पनि हामी डेभलप गर्छौँ, फ्री अफ कस्टमा नि आएर तपाईँहरूलाई हामी सहयोग गर्छौँ, किनकि त्यो डेभलप हुन बहुत जरुरी छ।
सही बात।
त्यसमा हाम्रो होटल व्यवसायीहरूले पनि अलिकति मनसाय बदलिनुपर्छ। अब सानो सोच राखेर हुँदैन। होटल व्यवसायमा आइसकेपछि उहाँहरूको सोच अब तपाईँ हामी सबैलाई थाहा छ होइन, अब उहाँहरूले नि बदलिनुपर्छ र एउटा प्रदेशको देशकै बदलावमा चाहिँ एउटा हाम्रो जो होटल व्यवसाय जो पनि हुनुहुन्छ उहाँहरूको पनि ठुलो योगदान जान्छ बिस्तारै।
जस्तो यो अहिले हजुरले भन्नुभयो विभिन्न होटलहरूलाई, जो होटलहरू चाहिँ अलिकति तपाईँको क्राइसिसको रूपमा अहिले कोभिड-19ले गर्दाखेरि अलिकति क्राइसिस भएर डुब्न आँटिरहनु भएको छ, उहाँहरूलाई उकास्नको लागि एउटा यो चाहिँ एउटा उपकारको एउटा चाहिँ जुन बाणी तपाईँले प्रत्यक्ष रूपमा सेयर गर्नुभएको छ, यो डेफिनेटली यो हाम्रो एउटा चाहिँ प्लानिङमै छ, यो एउटा योजनामा छ कि हामीले प्रदेश नम्बर 1 का जति पनि होटल टुरिज्मसँग रिलेटेड जति पनि चाहिँ होटल रेस्टुरेन्ट सम्पूर्ण चिजहरू छन् त्यस्तो ठाउँहरूमा हामीले एउटा एसओपी खडा गर्नको निम्ति हामीले एउटा टिम, मजबुत टिम हामीले निर्माण गरेका छौँ। र तपाईँहरूलाई पुनः फेरि मैले पनि यही भिडियो मार्फत तपाईँहरूलाई म सन्देश दिन चाहन्छु र तपाईँहरूलाई कहीँ कतैबाट पनि यो प्रकारको तपाईँलाई आवश्यकता चाहिन्छ एउटा होटललाई प्रोपरली म्यानेजमेन्टको रूपमा चाहिँ सञ्चालन गर्नको लागि प्रोपरली एउटा चाहिँ त्यसलाई अथेन्टिक चिजमा चाहिँ एउटा चाहिँ एसओपी तयार गरेर चाहिँ होटलबाट चाहिँ तपाईँले प्राप्त रूपमा चाहिँ सेवा सुविधा दिन सक्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि तपाईँहरूले सम्झिनु होला। र अन्त्यमा सेफ, जस्तो अहिले हामीले यो पर्यटनसँग रिलेटेड कुराहरू, खानासँग रिलेटेड कुराहरू, अघि तपाईँले गृहिणीहरूको कुरा पनि गर्नुभयो, उहाँहरू पनि सेफ हुनुहुन्छ, उहाँहरूलाई पनि बाहिर निकाल्नुपर्छ, सम्मान गर्नुपर्छ भनेर भन्नुभयो। म तपाईँलाई थोरै एउटा प्रसङ्ग जोड्न चाहेँ कि हाम्रो यो प्रदेश 1मा अहिले हामीले नेपालकै कुरा अहिले हामीले जोडिहाल्नुभन्दा पनि अहिले हामी प्रदेश 1सँग अन्तर्गत छौँ र प्रदेश 1को सिनेरियोलाई यदि हेर्ने हो भने फुड टुरिज्मलाई हामीले कसरी डेभलपमेन्ट गर्न सक्छौँ होला ताकि हामीले आउने आगन्तुक पाहुनाहरूको लागि त्यो कुराहरू हामीले पस्किन सक्छौँ होला।
त्यही मैले अघि नै भनिसकेँ, अहिले अब हाम्रो मेन त हाम्रो फोकस भनेको एक नम्बर प्रदेश हो पहिला फर्स्टमा। यसमा अहिले अब तपाईँ हामी सबैलाई थाहा छ मेन खानाको विषयमा, जस्तो हामी यहाँ इटहरीमा त्यही खाना खाउँ, धरानमा गएर त्यही खाउँ, या इटहरीको ओरतिर परतिरकै रेस्टुरेन्टमा खाउँ, तपाईँले न एउटा टेस्ट पाउनुहुन्छ न एउटा प्रेजेन्टेसन पाउनुहुन्छ। अब त्यही चिज हर जग्गा अलग अलग छ टेस्ट, प्रेजेन्टेसन अलग भयो ठिकै छ, सर्भिङ स्टाइल अलग भयो ठिकै छ, मोडर्न उसमा सर्भ गरेको छ ठिकै छ, फ्युजन पनि गर्यो ठिकै छ, फ्युजन गरे तापनि त्यो ट्रेडिसनल टेस्ट त आउनु पऱ्यो नि त, त्यो छैन के मेन हो। त्यो चिजलाई हामीहरूले मेन्टेन गर्नुपर्छ। अब सेफहरूले, अब हामी पनि कहीँ गइयो भनेदेखि हामी दुई तिन जग्गा पपुलर रेस्टुरेन्टमा गएर हामी खाना खाइन्छ। जस्तो फर इक्जाम्पल इन्डियामा कुरा गरौँ, तपाईँले इन्डियामा 95%, 5% त यताउता होला, 95% जो पपुलर आइटमहरू छ तपाईँहरूले एउटा रेस्टुरेन्टमा खानुहोस्, त्यही चिज अर्को रेस्टुरेन्टमा गएर खानुहोस्, 19-20 को फरक हुन्छ, त्यो क्लाइमेट र पानीको कारणले हुनसक्छ, नभए टेस्टमा त्यति डिफ्रेन्स आउँदैन।
तर यहाँ हाम्रोमा चाहिँ त्यो स्ट्यान्डर्डाइज छैन, त्यो हामीहरूले बनाउनु पर्छ। त्यही भएर मैले होटल व्यवसायहरू सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु, फुडलाई नेग्लिजेन्सी नगर्नुहोस्। तपाईँहरूलाई सहयोग चाहिन्छ, फ्री अफ कस्टमा पनि हामी तपाईँहरूलाई हेल्प गर्न तयार छौँ। आएर हामी तपाईँहरूलाई स्ट्यान्डर्डाइज बनाइदिन्छौँ, हामी सहयोग गर्छौँ म्यानेजमेन्टमा। त्यसमा तपाईँहरू म्यानेजमेन्टको तर्फबाट केही दिन चाहनुहुन्छ भनेदेखि तपाईँहरूले दिन सक्नुहुन्छ, नभए हामी डिमान्ड पनि गर्दैनौँ। एउटा समाज सुधार्नको लागि हामीहरूले यो कदम उठाउन गइरहेका छौँ। एउटा हाम्रो टिमै हामीहरूले तयार गरिरहेका छौँ। त्यसमा त्यो हुँदाखेरि के हुन्छ भनेदेखि होटल व्यवसायलाई पनि एउटा कन्फिडेन्ट हुन्छ, स्टाफहरूमा कन्फिडेन्ट हुन्छ। त्यस पछाडि त्यो स्ट्यान्डर्डमा बसिसकेपछि त्यसले हेल्प के गर्छ भन्दा टुरिज्मलाई हेल्प गर्छ। अब अहिले बितेको दिनहरूमा मेरो साथीहरू पनि नेपाल धेरै भिजिट गरे, उनीहरूको पनि क्वेसन यही थियो, फुड रिलेटेड उनीहरूको पनि क्वेसन यही थियो। र यसलाई हामीहरूले सबै मिलेर चाहिँ हामीहरूले यसलाई सुधार गर्नुपर्छ। र यो सुधार हुने टुरिज्मको लागि खाना भनेको मोस्ट इम्पोर्टेन्ट हो। Food is the most important टुरिज्मको लागि, किनकि खाना मेन हो के सर। अब बाहिरबाट मान्छेहरू आउँछन्, हाम्रो
खानासँग कल्चर जोडिएको हुन्छ, त्यहाँको संस्कार जोडिएको हुन्छ, त्यहाँको रहनसहन जोडिएको हुन्छ, त्यहाँको भौगोलिक वातावरण, खानपिन सम्पूर्ण कुराहरू जोडिएको हुन्छ।
संस्कार जोडिएको हुन्छ,
तसर्थ खाना एकदमै टुरिज्मको लागि महत्त्वपूर्ण छ।
बहुत बहुत महत्त्वपूर्ण हो। त्यसमा हामीहरूले हाम्रै दाल भात तरकारी पनि हामीहरूले जो एउटा प्लेटिङ गरेर राम्ररी मोडर्न स्टाइलमा त्यसलाई ट्रेडिसनललाई पनि नबिर्सिकन त्यो तरिकाले एउटा प्रेजेन्टेसन लेभलमा पनि अब अहिलेको जमाना के छ भनेदेखि खानाहरू पहिला आँखाले खानु पऱ्यो क्या, मुखमा पछाडि जान्छ। पहिला आँखाले देख्ने बित्तिकै वाउ हुनु पऱ्यो क्या, एट्र्याक्सन हुनु पऱ्यो।
एट्र्याक्सन हुनु
अब त्यसमा हामीहरूले झर्काकै थालमा होस् जेमा दिए पनि एउटा प्रेजेन्टेबल बनाएर चाहिँ हामीहरूले त्यो फुडलाई त्यसरी डेभलप गऱ्यो भने टुरिज्म त्यसै पनि एट्र्याक्सन हुन्छ। र त्यसले यो हाम्रो होटल व्यवसाय र हाम्रो फुड कल्चर ट्रेडिसनललाई यसलाई डेभलप गर्ने बित्तिकै जो मैले अघि भने हाम्रो जो होम सेफहरूलाई चुलाभित्र नबसाउँ, तिनीहरूलाई बाहिर ल्याउँ, यो सबै कुराहरू हामीहरूले गरियो भनेदेखि पक्कै पनि हाम्रो टुरिज्म बेग्लै लेभल पर पुग्छ, बेग्लै लेभलमा हाम्रो यो टुरिज्म पुग्छ, एकदम मलाई आशा छ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि सेफ। र अहिले हामी चाहिँ यो रोयल बेङ्गल मास्टर सेफ अर्गनाइजेसनका महासचिव चाहिँ हाम्रो मास्टर सेफ साई कुमार शर्माज्यूसँग छौँ। र अन्त्यमा सेफ के मनको कुराहरू सेयर गर्न चाहे?
मनको कुराहरू यही भन्न चाहन्छु, भेरी सुन, अहिले अब त्यो खुलासा म गर्न चाहन्न, भेरी सुन एक नम्बर प्रदेशमा सेफहरूको लागि ब्लास्ट हुँदैछ। त्यो चाहिँ अब Positive blast हुँदैछ, त्यसमा एटम बमकै जस्तो ब्लास्ट हुन्छ, एकदम पोजिटिभ।
Positive blast.
होटल व्यवसायको लागि पनि, टुरिज्मको लागि पनि, सेफहरूको लागि पनि, अपकमिङ जेनेरेसनको लागि पनि, सिनियर सेफहरूको लागि पनि त्यस्तै केही त्यस्तो प्लान भइरहेछ र यो ब्लास्ट चाहिँ पोजिटिभको लागि ब्लास्ट हुँदैछ। यति भन्दै अब मेरो कुराहरू टुङ्ग्याउन चाहन्छु।
Thank you so much.
Thank you so much.
Thank you, thank you so much. Thank you.